माछाको सट्टा हाँस पानी हाँस खाँदैछ है।
म भन्दै थिएँ नि यो मनिष हाँस पऱ्यो, हाँस्छ भनेर।
हाँस पनि खाँदिनँ नि त।
आउँदैन नि त। ल 1 2 3 4।
ल कराऊ सबजना। ल हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। लङ टु लोसी। आज चाहिँ म welcome back to my new video, new channel भन्न चाहन्छु। आज चाहिँ मेरो लगभग फिसिङको चाहिँ सिजन भएको छ। सो आज चाहिँ म फिसिङ गर्न जाँदैछु, ब्रिगेड हन्टिङ है त। माछा राख्ने पनि टक्क यस्तो हुन्छ हाम्रो चाहिँ, यसमा चाहिँ जिउँदै माछा बस्छ है। आज चाहिँ ब्रिगेड हन्टिङ नयाँ ठाउँ र ब्रिगेड हन्टिङको लागि मेरो सामान यहाँ रेडी भइसक्यो। यस्तो हुन्छ, यो चाहिँ स्पाइडर बल्छी भन्छ। यसमा चाहिँ उता चाइनिजले बनाएको चारो खेल्छु म। यो सबै रेडी छ। आज ब्रिगेडको अन्ली ब्रिगेड, अरू चाहिँ खेल्दिनँ म। यो चाहिँ अर्कै चारो हो, यो चाहिँ रहु नैनीहरूको लागि हो। मेरो सबै रेडी हुँदैछ। अब यहाँनिर चाहिँ मेरो ब्रिगेडको लागि चारोको अब म यहाँ व्यवस्था कता कता छ हौ। यो एउटा भयो, अनि अर्को यहाँ छ। यो सबै मेरो कोसीको लागि सब यो सामान हो। मेरो एक बक्सा छ सामान चाहिँ, यहाँ चाहिँ सबै सामानै सामान। अब यहाँ छुटाउँछु म। अब ब्रिगेडको लागि चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ जुन पायो त्यही खाँदैन। यहाँ छ यो गोटी गोटी भएको यो चारो है, यसमा चाहिँ रेडिमेड चारो है। अनि अर्को छ यहाँ भर्खर, यो चाहिँ हङकङबाट आएको। यसलाई चाहिँ अब यो चाहिँ ब्रिगेडको चारो, यो चाहिँ ब्रिगेड माछा मात्रै पर्छ। यो भर्खर मेरो हिजो हङकङबाट आएको हो, अनि यो चाहिँ मेरो अस्ति आएको। अब यो दुइटाबाट आज कति माछा मर्छ तपाईँहरूलाई म देखाउँछु। जाँदैछु आज म ब्रिगेड हन्टिङ। अब लगभग मेरो यो फिसिङ भ्लग चाहिँ म जता पाएँ त्यतै, जुन पाएँ त्यही बनाउँदिनँ। यो म फिसिङको लागि अब ठ्याक्क मेरो सिजन भयो। अब 3-4 महिना मेरो लगातार भिडियो आउँछ, बवाल बवाल आउँछ है त। आज चाहिँ म ब्रिगेड हन्टिङ आएछु। Let's see guys कस्तो हुन्छ, भरे हेर्नु होला। हेलो हेलो एभ्रिवान, ल देखि चाहिँ मेरो फेरि फिसिङ सुरु भयो। ल पहिला लाग्ने नि त, हामी सब रेडी भयो, झोला सोला ल लाग्यो। आज चाहिँ दर दर माल ढाल्ने हो। आज रासातालको ब्रिगेड साफ हुने हो। अब विराटनगरबाट दुईजना आउँदैछ, हामी यताबाट अब यहाँ यसरी झोला सोला बोकेर दामी तरिकाले। मेरो बाइक चाहिँ भित्र हुन्छ ल। हामी चाहिँ आज सेतो घोडामा जाने, रातो घोडालाई घरमा राखेर है त। ढ्याक अब यसलाई चाहिँ थन्काइदिनु पर्यो। यसलाई चाहिँ अब राखिदिउँ, किन दुइटा लाने होइन।
लागेर त्यहाँबाट फर्केर झन्डै एक्लै गएको चाहिँ रुन्नु जस्तो भयो क्या दाइ।
कुन ठाउँ?
तोप मासी भन्ने हो क्या दाइ, माथितिर उता उता केराबारीदेखि माथि।
ल यो चाहिँ घोपा क्या मुनि मुनि हामी जाँदैछौँ। अब यहाँबाट चाहिँ ठ्याक्क हरियाली निक्लिन्छ लोकेसनको लागि। धराने गाइजहरूको लागि त झन् के थाहा, सबैलाई थाहा छँदैछ। यो चाहिँ हाम्रो सर्टकट बाटो हो। यो चाहिँ अब हरियालीबाट ओह्रालो लाग्ने जङ्गलको बाटो एकदम अप्ठ्यारो छ। हात्ती पनि फेरि भेटिन्छ बाटोमा, एकदम सुरक्षित साथ जानुपर्ने हुन्छ यहाँ चाहिँ। अब यहाँ चाहिँ हात्तीको चाहिँ एकदम डर हुन्छ होइन, तर हामीसँग हात्ती आए पनि फेरि हामीसँग अलरेडी बन्दुक पनि बोकेर हिँडेको छौँ। हामीसँग के कुन खालको गन भन्नु होइन, हात्ती आयो भने यस्तो हुन्छ हाम्रो चाहिँ। फेरि हामीसँग एकदम सबै कुरामा हामी अलरेडी केही डिफेन्स राखेर मात्रै हिँडेको हुन्छौँ। जस्तै हामीलाई राति हात्तीले राति फर्किँदा दिउँसो एट्याक गर्नु खोज्यो भने हाम्रो भाइ देखाइदेऊ, सुन्नुभयो होला होइन। ए हात्ती आयो भने चाहिँ ब्ल्याङ ब्ल्याङ बन्दुक पड्काएपछि यहाँ पछाडि साइलेन्सरको पछाडि आगो निक्लेपछि हात्ती टाप।
बन्दुक हान भन्छ टाप। त्यस्तो छ गाइजहरू, सबै कुरामा सेल्फ डिफेन्स भएर बस्नुपर्छ। अहिले जङ्गल पनि काट्न आँट्यो। आज हामीले हाम्रो भगवान्लाई पनि भेटिएन, हात्तीलाई पनि भेटिएन। गणेश भगवान्को जहिले नाम लिएर हिँड्नुपर्छ, नभेटेपछि भगवान् हात्ती गणेश भगवान्। हामी चाहिँ अहिले क्याप्टेन चोकमा आइपुग्यो है। क्याप्टेन चोक अब हामी हल्का खानेकुरा किन्छौँ अनि जान्छौँ। ल आइपुग्यो है स्पोर्ट। हाम्रो गुरुहरूको चाहिँ यहाँ राखेको छ बाइक चाहिँ। यहाँ त बाइक छिर्दैन, छिर्दैन तिम्रो यो छिर्दैन, पुरा निहुरेर जाउँ। यहाँ चाहिँ बाइकमा चाहिँ अलिकति अप्ठ्यारो हुने भएर चाहिँ यसरी यहाँ चाहिँ हाम्रो रड चाहिँ अलिक नछिर्ने भएर चाहिँ योलाई चाहिँ अलिक लामो हुन्छ नि त। अरे ल हाम्रो स्पोर्ट चाहिँ आइसक्यो। हाम्रो विराटनगरबाट आएको टोली पनि आइसकेको छ यहाँनिर। सर छिराइदियो छिराइदियो भाइ, फेरि बुलेट कुदाउनु खतरा छ है फेरि। रोक जाऊ रोक जाऊ यहीँ। आमा ल ल ल ल
अब हामीलाई
ल भेट्ने।
लगोस्
ल हाम्रो सरहरू चाहिँ विराटनगरबाट है। आज चाहिँ हामीले केही न केही यहाँ गर्छौँ उपद्र, मलाई थाहा छ। आज चाहिँ यहाँ ठुलो माल निकालिन्छ। को पर खेल्दै रहेछ नि त, तर होइन यस्तो खेल्ने छैन।
यता लाग्यो लाग्यो लाग्यो।
ल हामी चाहिँ स्पोर्टमा आइसक्यौँ। अब हामी चाहिँ सुरु गर्छौँ है त। ट्याक्कसँगले यस्तो छ।
अनि अलिक धम्नी धम्नी होइन, अलिक तल गइरहनु पर्छ।
कति दुई दुईवटा हान्ने? दुई दुईवटा छवटा, मेरो पनि दुईवटा पनि छवटा हुन्छ। उसको त बिचरा टुकटुके टाइपको।
ठिक छ।
ल ल हाम्रो चाहिँ सरासर रेडी हुँदैछ। तपाईँ गाडी पर हो त्यो?
हो
शीतल राखेको। ल ल साथीहरू, आज चाहिँ हामी
भाइ।
फिसिङ आएको छौँ। दामी छ, गर्मी छ, घाम छ, बबाल छ, र पनि खेलिरहेको छौँ।
कति बेला आइन्छ अब थाहा छैन, तर हिजो त हामी यहाँ 9 बजे
माछा कति पर्ने हो, यस्तो बसाइ छ यहाँ। सर हानेको छौँ। आज चाहिँ हामीले ग्राउन्ड लेभल खेलेको छौँ, सबै बृगेट हन्टिङ हानिरहेको छौँ। ब्रिगेड खेल्दा खेल्दै ब्रिगेडको त्यो जुन बल्छीमा चाहिँ सानो माछा परेछ। सानो माछालाई फेरि एट्याक हान्नु आउँदाखेरि यो परेछ, यो परेछ। यसलाई हामी एकछिनमा छोडिदिन्छौँ, किनभने यसको बाँच्ने यसको पनि धेरै इच्छा होला बिचरा, किन यस्तो गर्नु। यसले मलाई ठुङ्नु चाहिँ ठुङ्यो। यसले चाहिँ हाम्रो माछा खानु आउँदाखेरि चाहिँ हाम्रो बल्छीमा माछा फसेको थियो, त्यो खानु आउँदा चाहिँ यो परेको हो। तर यसलाई हामी रिलिज गरिदिन्छौँ, मैले तपाईँलाई देखाउँछु। ठाउँ चाहिँ यस्तो दामी छ, भर्खर भर्खर माछा चाहिँ परेको छैन। अब लगभग अहिले कति पर्छ तपाईँहरूलाई हामी फुल भिडियोमा देखाउनेछौँ। यस्तै छ है हाम्रो चाहिँ आजको फिसिङ चाहिँ बवाल छ है। ल
ठुलोमा जाओस् न, यिनीको मजा आउँछ हेर्नु।
छोडिदिएँ यार,
छोडो अहिले, छोडो अहिले, छोडो।
ओ my God, mobile भित्र के गर्छ यार,
ल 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
7-8 किलो छ, अघि नै भगायो नि त उसले।
काम फाल्नुहुन्छ अघि पनि एउटा भएको
जाल भए पो सजिलो हुन्छ नि।
पाइप रहेछ फेरि यहाँ।
यहाँ ल्याउनु, यहाँ ल्याउनु, म च्याप्पै कति दामी छ।
अरे ल अरे ल ल ल आरामले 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 ल ल ल ल
खतरा पऱ्यो है, खतरा। यहाँ ल्याउनु तपाईँ, यहाँ ल्याउनु त, म च्याप्पै उसमा पक्रिन्छु, दुईमा पक्रिन्छु, यहाँ ल्याउनु त।
रड तल रडको
ल ल ल ल ल
होइन टुप्पो त यसलाई निहुराउनै हुन्छ
हाम्रो जोन भाइले निकालेको है यो। एकछिन हल्ला नगरौँ, पक्रेर राख्छु कि।
धेरै हल्ला नगरौँ है, धेरै हल्ला नगरौँ है, धेरै हल्ला नगरौँ।
खेलाउनु गलाउनु।
ऊ यहाँ पाइप छ र टेन्सन लागिरहेछ क्या मलाई।
कत्रो रहेछ यार।
दामी छ, दामी। ए मजाले लागेको छ, ल्याउनु न।
आमा
दामी लागेको छ यार, दामी। यहाँ ल्याउनु त,
पाइप छ कि त्यहाँ सर?
यहाँनिर ल्याउनु न।
कति छ पाइप? बाफ कत्रो छ, 15 किलो छ कि क्या हो?
खासी नगरौँ, खासी
पर्दैन मलाई त।
एकछिन छोड्नु, एकछिन छोड्नु, एकछिन छोड्नु, एकछिन छोड्नु।
राम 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 चुडाजी
पक्रिनु, पक्रिनु।
होइन त्यो राम्रो भेटेको छैन, एउटा मात्रै उठ्छ, एउटा मात्रै उठ्छ।
अन्त पनि लागिसक्यो, अन्त पनि लागिसक्यो।
ल भागो।
त्यसरी नछोड्नु पर्छ नि यार।
त्यसलाई खेलाएर गलाउनु पर्छ।
मैले छोड तपाईँलाई यार, तपाईँले भ्याट पारिदिनु भयो नि त।
होइन नि, खुला भइसकेपछि उता गएर भागो।
होइन तपाईँले छोडिदिनु भनेको नि मैले।
उहाँले
एकदम बिक्याच गरेर पनि उम्काएर पनि हामी बसिरहेको छौँ। त्यसलाई चाहिँ हामीले बिच बाटैमा रिलिज गरी पठायौँ, किनभने हामी अलिकति माया गर्ने मान्छे हो क्या माछाको, त्यसैले सेटिस टाइपले बसिरहेको छौँ। अब फेरि कतै के हुन्छ कि हेरौँ।
दामी थियो नि भाइ माछा होइन है?
बब्बाल त नि माछा त।
फर्स्ट टाइमै देखेको नि।
त्यत्रो त देखेको थिइनँ।
हजुर, माल मेरो ढलिसकेको छ। यो है माल पर्दा चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् है, माल पर्दा यस्तो हुन्छ है। यहाँ चाहिँ मेरो माल परिसकेको छ। माल पर्दा चाहिँ यस्तो हुन्छ है, ब्रिगेड मर्दा चाहिँ यस्तो हुन्छ है। भाइ आऊ भिडियो बनाऊ यो, म चारो झिक्छु, ए माल झिक्छु।
हामीले त पर्दैन भन्दै आएको, यहाँ त यहाँ प्रमाणितै भइसक्यो, परमाणु निक्लिसक्यो।
त्यत्रो चार पाँचवटा छ रहेछ होइन,
त्यहाँ 3वटा छ भने एउटै आमामा गतिलो पऱ्यो।
गतिलो आयो
यो दाइ बधाई छ यार।
भ्याट्याक भ्याट्याक गर्दैछ। ए लामो हो हो दामी आयो ल, गतिलो आयो ल।
टिकटक बनाउनु त हामीले पनि
4-5 किलोको बाथ।
हान्नु हान्नु फोटो हान्नु, तपाईँकोबाट राम्रो आउँछ। हान्नु न माछा, खतरो माछा आएछ।
माछा हेर्नु कत्रो आएको छ यहाँ। दिदीले भिडियो बनाउँदैछ नि माछाले, दामी परेछ है।
फोटो खिच्दै हुनुहुन्छ त्यता अलिक राम्रै भयो।
गइसक्यो होला छुटेर।
कहाँ जान्छ हौ?
कहाँ जान्छ? त्यसो ल।
बोलाउनु पर्छ है दाइ भाइ, नगोलाई त तान्नु हुँदैन होला।
सट्टै तान्नु नि।
आउँदैन नि त। दामी
2 केजी छ, बेसी छ, बेसी छ, बेसी छ, बेसी छ।
बेसी छ, 2 केजी मात्र छ त्यो, 2.5-3 किलो होला। दाइ मजा आयो यार हेर्दा पनि।
हेर्दै मजा लाग्यो है।
मजा लाग्यो लु उता भिडियोमा ल।
दामी ल। हामी उदयपुरदेखि आएर भयो भने मजाले हेर्नु पाइयो यति त यार।
यो चाहिँ सेकेन्ड ब्याड है मेरो, एउटा मिस्टेक भयो भने। ए हाँस परेको हो,
हाँस परेको छ।
हाँस पर्यो दाइ। ल माछाको सानो हाँस आयो, पानी हाँस।
ल पानी हाँस पनि पऱ्यो यहाँ हाम्रो।
ओहो एन्टिक परेर रहेछ नि फेरि।
दामी हुन्छ नि यहाँ।
पाइपमा माछा राख्ने झोला ल्याउनु
तपाईँले एउटा भिडियो बनाऊ, म पक्रिहाल्छु।
बाँधेर। तँलाई कसले त्यहाँ जानु लाग्थ्यो माछालाई? मेरो चारो सबै फाँक बनाइछ होइन हो खाइस्, यत्रो रहेछ फेरि
हाँस चाहिँ पऱ्यो है, हाँस पऱ्यो हाम्रोमा चाहिँ पानी हाँस होइन।
पानी हाँस।
हाँस पो पऱ्यो। कसले देखेको?
मैले यो हाँस देखेको थिएँ क्या त, यहाँ थियो क्या।
त्यो ढुङ्गा उठाइरहेको थियो यसले त के लामा। ओइ ओइ
यहाँ टोक, यहाँ पक्र त, यहाँ माछालाई टोक्दो रहेछ नि त। ए अम्ला समला सबै परेछ नि त।
त्यसलाई खेलायो क्या त्यो हो।
होइन, ठ्याक्क तलबाट निक्ल्यो क्या यो दाइको बल्छीको तलबाट। अनि मैले हेरिरहेको थिएँ, अनि यसलाई मैले भनेको हाँस आएको छ त्यहाँ भनेर।
छोडिदिने कि के हो? छोडिदिने कि?
यो छोड बाँधेर राख्नु
सानो पोटी खान आएको रहेछ।
पोटी खाँदाखेरि पऱ्यो।
यो खुट्टा पनि पक्रिनु। ठुलोहरू दामी हुन्छ नि,
सानो बच्चा रहेछ।
के गर्ने, छोडिदिने भाइ,
ठुलोहरू दामी हुन्छ नि है। यसलाई
छोडिदिनु।
एकछिन खेलौँ खेलौँ।
बनाइ। हाम्रो चाहिँ आज हाँस परेको छ यहाँ। अब दाइ के गर्ने, हाँसलाई के रिलिज गरिदिने हो कि?
होइन, यसलाई रिलिजै गर्ने होइन।
रिलिजै गर्ने हो?
एकछिन कमल ब्रो आएपछि उहाँको हातबाट ल।
ल ल हाँस यसलाई चाहिँ यो चाहिँ खास चाहिँ माछा खानु आएको। माछा हाम्रो बल्छीमा सानो परेको छ, त्यसलाई एट्याक हान्दाखेरि चाहिँ बल्छीले यसलाई बटारेछ। अवस्था यो छ आज चाहिँ यसको। पछाडि ल यो चाहिँ आज तिमी उता जाऊ। यो चाहिँ आज यहाँनिर माछा खानु आएको रहेछ होइन। अनि मेरो बल्छीमा चाहिँ सानो माछा परेको रहेछ, अनि यसले चाहिँ त्यसलाई एट्याक गर्दाखेरि यो हाँस पर्यो होइन। यसलाई चाहिँ हामी छोड्छ, सबै पछाडि आउनु, छिटो उडाउनु, छिटो आउनु, ल छिटो छिटो ल। यसलाई चाहिँ हामी किनभने होइन, किनभने यसलाई पनि हो होइन, यसलाई किनभने यसलाई पनि बाँच्नु धेरै रहर हुन्छ, यसको पनि होइन, यसको पनि धेरै अब कति यसले पनि के भन्छ यो यसले पनि कति
ल यसलाई चाहिँ उद्धार गर्दैछौँ हामी।
अब राक्षस भएको त यो गइहाल्थ्यो होइन, तर हामी चाहिँ राक्षस होइन, त्यही भएर उसलाई चाहिँ उद्धार गरेर हामीले ठक्क उडाउँदैछौँ।
माछाहरू खानु मन थियो होला होइन।
ल है, 1 2 3 4।
ल कराऊ है सबैजना।
भिडियो
Oh my God, good, oh my God, goodness. राम्रो माल आयो अहिले चाहिँ,
बवाल छ जस्तो छ है दाइ।
यहाँ माछा
राम्रो आयो अहिले चाहिँ, राम्रो, यो राम्रो छ भाइ, अघिभन्दा राम्रो छ यो।
खेलाएको लागो
ए हिँड्ने बेलामा 10 केजीकै please please please, come on come on come on baby.
दुईटा
Zoom गरेर तल माल पनि हेरौँ है, प्लिज बेबी।
ल ल ल,
मुख कत्रो हेरौँ ल।
आमामामामा बवाल छ त। ओ
त्यसलाई त त्यतिको त्यो योलाई उल्टा गर्नु त लो सर्ट यार, सर्ट यार, सर्ट
कत्रो छ रे,
बेबी, ओ सर्ट बेबी।
ओ
तर माल त कति कतिको खाएको छ, मुखै भुतुना हेर्नुपर्छ यार।
15 किलोमिटर रिस उठ्नु हामी फाल्नु चाहिँ लिएर आउँछ अरे छिरेर।
राम्रो छ यार। आऊ बेबी आऊ। लाठी त लच्छिनको रहेछ त, ए लाठी त लच्छिनको रहेछ त। तर राम्रो हुक लागेको छैन, सानो हुक छ र माल ठुलो छ। के हुन्छ त यार, यो घोच्चा पनि छैन, मुखमै हालेर निकाल्नु पर्छ के छैन, उडाउने केही छैन। ओ माछालाई डल्फिन पऱ्यो कि हो? डल्फिन पऱ्यो कि हो?
बवाल छ त।
ओ ढुक्कै खाएको रहेछ है।
झुप्पै खाएको त।
हेर दाजु कत्रो 10 किलोभन्दा बढी छ यार।
ल आइज आइज त, ढुक्कले आइज अब।
पुरै
ओभर
मिनी डल्फिन हो।
आउन बेबी आऊ।
कम
छ यो 10-15 को त छ होला।
10 भन्दा त माथि नै छ त, 10 भन्दा माथि नै।
हो
त्यसमा खेलाउनुपर्छ है, सिकिराख्नु कसरी आयो भने
चाँडै हान्नु पनि हानेछ नि त मुखैभरि यार।
पुरै खाएको रहेछ
पुरै मजाले।
घ्याप्पै।
ए बिस्तारै बिस्तारै यता ल्याउनु नि साइडमा। साथी भन्दै चाहिँ घर जान्छु यार।
ल अब त मुखमै खुसारेछ होइन सबै।
सबै
मुखभित्रै छ सबै।
पल्ट्यो पल्ट्यो अब चाहिँ पल्ट्यो।
अर्कोमा पनि खायो भने दाइ फेरि के हुन्छ, यसलाई निकाल्ने पहिले।
है पल्टाउनै पर्छ यसलाई चाहिँ यार।
कत्रो छ यार।
के छिर्नुपर्छ दाइ?
राम्रै खाएको छ है।
राम्ररी खाएको छ।
हो
अगाडिको त सबै खाएको छ।
यसलाई पल्टाउनु पर्छ। बर्गर नम्बर हो।
लगिरहेछ त्यसले त, त्यो अलिक खेलिरहेछ अहिले।
लगेको यार। के चलिरहेको?
खाएको छैन अझै।
त्यो मुखमा पुरै छिराइसकेको छ भात।
पुरै खाएको त्यसले।
दाइले कोसिस गरिरहनु भएको छ, आइरहेको छैन अझै पनि। लास्टै ठुलो भएर आयो त्यो। त्यतातिर छेउमै तानेर हात निकाल्यो भने
त्यही हो भाइ।
त्यही त, धेरै नखेल्नु।
अहिले निस्किन्छ नि अहिले।
ओ अलिक यताबाट, यता तलपट्टिबाट
औ
छोडाइ त्यहाँ, छोडाइ छोडाइ।
कत्रो
15 किलो।
कति छ होला दाजु तपाईँको हातले यसो
यो
10-15, 10 भन्दा त माथि नै छ त यार।
भुँडी कत्रो छ यार।
It is big fish. It is big fish.
ओ मागो
बापरे, it is first time हेरेको त यो।
ओ दाइ माथि उठाएर
टाइप गएर यार। अहिले रुक्नु, एउटा त लिनु पऱ्यो नि यार।
छोडा
जलपरी आज मलाई गलायो तिमीले।
छोडा।
जलपरी आज मलाई गलायो तिमीले। सेलाकै पार्यौ।
अबे ओ दिवाली की फुलझड़ी जला।
ल तपाईँहरूलाई हाम्रो फिसिङ भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। नेक्स्ट कहिले जाने भाइ?
नेक्स्ट अब आइतबार सोमबार हुन्छ होला।
ल, फुल भिडियो तपाईँहरूले हेरि नै हाल्नुभयो होला, पक्कै पनि मजा लिनुभयो होला होइन। नेक्स्ट भिडियोमा भेट्ने बाचाको सहित बाई बाई।